अस्ति चाहिँ मान्छेले त्यो सफा त गरिहाले, अहिले चाहिँ अलि मान्छेले नसक्ने भने चाहिँ यो मिसिनले चाहिँ अलिक सजिलो पनि हुने भयो। त्यो ढुङ्गा माटोहरू चाहिँ नि त्यो निकालेर हामी गाडी ल्याएर फेरि पठाइन्छौँ।
कतिपयले अघि भनिरहेको थिए फेरि नाटक भयो काठमाडौँ महानगरपालिका वडा नम्बर 10 को बालेन शाहको टिमको भन्दैछ नि, के हो खासमा?
अनि नाटक होइन यो त, हामीले झरी हुनु जहिले पनि झरीको अगाडि त हामीले हरेक वर्ष लगाइरहेको छु त यो त। यसलाई नाटक, यो विकासको काम हो, नाटक भन्नु मिल्दैन।
पहिला पहिला यो डोजर नलाउँदा दिदी यहाँ हजुरहरू बस्दाखेरि बर्खायाममा पानी पस्थ्यो घरभित्र?
हाम्रामा चाहिँ पस्को थिएन, यो घरमा बस्थ्यौँ, यता पर्तिर अनि यता यता पर्थ्यो, पस्थ्यो,
ए पस्थ्यो। अहिले यो डोजर लगाएपछि पस्छ कि पस्दैन?
पसेको छैन।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 10 अन्तर्गत रहेको यो धोबी खोलामा छौँ अहिले हामी। तपाईँले देख्न सक्नुहुन्छ दृश्यमा धमाधम डोजरले धोबी खोला सम्याइरहेको छ, खनिरहेको छ। विशेष गरी वर्षायाम लागेसँगै यो खोलामा बाढी आउँदाखेरि खोला किनारमा भएका घरहरूमा बाढी पस्ने गर्दथ्यो। हामीले धेरै पटक सुनेका छौँ यो क्षेत्रमा धेरै पटक खोलाको यो धोबी खोलाको बाढी घरमा पसेको थियो, धन सम्पत्तिको क्षति भएको थियो। त्यसै गरी क्षति नहोस् भनेर अहिले धोबी खोला धमाधम खन्ने काम भइरहेको छ, सम्याउने काम भइरहेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का वडा सदस्य सतीश तण्डुकार अहिले फिल्डमा खटिनु भएको छ। के कस्तो काम भइरहेको छ, कतिको राम्रो काम भइरहेको छ भनेर उहाँ पनि फिल्डमा खटिनु भएको छ।
अब खोला जनताहरूको घर घरमा पस्दैन, व्यावसायिक सटरहरूमा पस्दैन।
हामीले एकदमै यो सबै हाम्रो वडा नम्बर 10मा यहाँ धेरै ठाउँमा पानी छिर्थ्यो। हामीले जुन दिनदेखि यो खोलामा डोजो लगाएदेखि अहिले हामीले हरेक गरेको यो दोस्रो कार्यकाल हो हाम्रो। यसरी पहिला पनि हामीले लाउँदै आएको थियौँ र अहिले पनि यो लाउँदैछु। यसरी जुन झरी अब असार साउन आउँदैछ त्यो अगाडि लाउँदाखेरि चाहिँ यसले धेरै सहज गरे। त्यो चाहिँ नि भनौँ न लगभग पानी चाहिँ नि घर घरमा जान्छ नि, त्यो चाहिँ नि अट्यो। त्यो चाहिँ
अहिले डोजरले लगाइसकेपछि केही हदसम्म खोला पनि सफा र जनताहरूलाई नि बचाउने भनेर महानगरले काम गर्दै रहेछ। कस्तो लाग्छ हजुरलाई?
एकदम रमाइलो लाग्छ। यस्तो काम सबै ठाउँमा भइरहोस्, 14 अञ्चल 77 जिल्लामा यो काम भइरहोस् भन्ने हामीलाई धेरै धेरै आशा छ।
के गरिरहेको छ खासमा यो डोजरले?
डोजरले यो चाहिँ नहर चाहिँ सफा गरिरहेछ।
ए खोला सफा गरिरहेको छ, धोबी खोला होइन?
हजुर।
कसले गरेछ को केही थाहा छ हजुरलाई?
यो अरूले कसले गर्छ होला, बालेन शाहले गर्यो। बालेन हो, महानगरले हो, गर्ने हो त, यहाँभन्दा अगाडि पनि गर्थ्यो नि।
बालेन शाहले हो? नआउनु पनि सक्ला नि। हो र? पहिला देख्नु भएको थिएन यसरी सफा भएको?
अहिलेसम्म भएकै थिएन, छैन।
अहिलेसम्म भएको थिएन? होइन, अस्तितिर नि गरिरहेको थिएँ।
अस्ति त उनले गरे हो नि बालेन सरकारले, महानगरको वडा अन्तर्गत महानगरको एकदम राम्रो भइरहेछ, एकदम राम्रो।
महानगरको वडा अन्तर्गत भइरहेछ काम। कस्तो लाग्छ? कस्तो लागिरहेछ? खोलामा यहाँ अचम्मै भयो भन्छन् होइन, महानगरको टिमले यहाँ डोजर चलाइरहेको भन्छ कि हो?
अचम्म भन्दा नि यो राम्रो काम गरिरहेको बालेन सरले, यो जे गर्नुभयो राम्रो काम गरिरहनु भएको छ। यो अब भन्नेले त भन्ने गरेर त अब के अरे बालेनले राम्रो काम गरेर यो नराम्रो काम गरे हो र बालेन सर राम्रो काम गरे हो नि।
खोला चिटिक्कै पारेर छोड्नुहुन्छ। बर्खायाममा जनताहरूले यो धोबी खोलाको फोहोर घर घरमा पस्ने जुन समस्या छ त्यो समाधान गर्नुहुन्छ तपाईँहरू?
हाम्रो प्रयास एकदमै यो प्रयास रहन्छ। हाम्रो परिवारै लाग्छन् यसमा, वडा परिवारै लाग्छन्। अब तपाईँहरूले देख्नुभएको छ बिहानदेखि हामी खटि नै रहेछौँ। यसलाई चाहिँ नि सकभर हाम्रो भनौँ न 29 पनि हाम्रै भनौँ 10 महानगर भनेर हाम्रो आफ्नो भइहाल्यो। त्यताको कसैले पनि कसैको घरमा गएर यो लाखौँ लाख क्षति हुन्थ्यो मान्छेको, पुरा घरभित्र गएर लाखौँ लाख मान्छे क्षति भएको हामी आफै पनि देखेको छौँ। त्यही नहोस् भनेर हामीले चाहिँ यो दिनरात खटेर यसलाई चाहिँ हामी अलिक गहिराएर यसलाई चाहिँ पानी बग्ने नि गर्छ।
भनेपछि दायाँ बायाँ कसैको पनि कुरा नसुनिकन स्टन्टबाजीहरूले भन्नेले भनिराखोस्, तर बालेन शाह सतीश तण्डुकार फिल्डमा खटेर काम गरिराख्नुहुन्छ तपाईँहरू।
अन्त अहिले देखिहाल्नुभयो फिल्डमा त हामी होइन, हामीलाई कुनै यो त्यसमा रोक्दैन। विकास गर्नलाई जुन पार्टी साथी कोही भन्नु
सिसी क्यामेराबाट निगरानी गरिरहेको छ, तर धोबी खोलाको पहिलाको भन्दा त धेरै राम्रो भएको छ भनेर जनताले प्रशंसा गरिरहेको छ। अब यो फोहोर फाल्नेलाई त तपाईँहरूले कारवाही पनि गरिरहेको हो कि साँच्चीकै यत्तिकै मिडियामा मात्रै बोल्नुहुन्छ?
होइन, हामीले कारवाही पनि गरिरहेको छु। तपाईँले भन्नु नि फोहोर भन्यो नि, यो धोबी खोला फोहोर होइन क्या, हामी समाज हामी फोहोर हो, हामीले बनाएको फोहोर हो नि त।
ओहो
यो धोबी खोला त आफ्नै ठाउँमा बगिरहेछ, त्यो फोहोर बनाउने को हो? हामी हो नि त।
ओहो
त्यो त हामी सबैजना आफूबाट सचेत हुनु पऱ्यो क्या। यो बिचरा धोबी खोला के हिजोको दिनमा कत्रो यो धोबी खोला थियो होइन, मान्छेले भन्छ धोबी खोला बौलायो यो, त्यो होइन क्या।
ओहो
हिजो यो कत्रो थियो यो खोला, यसलाई अनि नहुन्थ्यो यो।
ओहो, तपाईँहरूले नुहाउनुहुन्थ्यो, यहाँको पानी खानुहुन्थ्यो भन्ने कुरा छ।
अहिले हेर्नु न, यो मिच्दा मिच्दा कुन ठाउँमा पुगिसकेको छ होइन। मिच्दा मिच्दा यो खोलालाई त आफ्नो ठाउँमा बग्नु दिनु पऱ्यो नि त। अनि सबैतिर खोलाई अतिक्रमण गरेर के अरे जग्गा घर बनाउने, अनि यसलाई फोहोर बनाउने हामी।
होइन त, फोहोर त हामीले बनायो नि त, यो खोला होइन, खोला त फोहोर होइन नि त, यो त हामीले गरेको फोहोर हो नि त।
हो, जनता हामीले बनाएको हो।
यो
पछिल्लो दिनमा काठमाडौँ महानगरपालिकामा मेयर बालेन शाह र सुनिता डङ्गोलले लिड गरेसँगै काठमाडौँ महानगरका कामहरू धेरै तीव्र गतिमा अगाडि बढिरहेका छन्, विकासका कामहरू धेरै भइरहेका छन्। यसै सन्दर्भमा तपाईँलाई कस्तो लागिरहेको छ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको र उपमेयर सुनिता डङ्गोलको काम कस्तो लागिरहेको छ र हामीले उहाँहरूको विकास सम्बन्धी जुन भिडियोहरू हामीले कभरेज गरिरहेका छौँ, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ कृपया कमेन्टमा लेख्न भने नभुल्नुहोला।
सफा सुन्दर भएको छ काठमाडौँ है, पहिलाभन्दा धेरै भएको छ।
भएछ, पहिलाभन्दा धेरै भएको छ, धेरै भएको छ,
ठुल्ठुला नेताले गर्न सकेका काम बालेनले गरे भन्छन्, गरिराख्नु भएको छ।
गरिराख्नु भएको छ।
साँच्चीकै मनैबाट भन्नुभयो हजुरले है?
हो हो,
के काम चाहिँ हजुरलाई एकदमै मन परेको बालेन शाहको, ठ्याक्कै भन्नुहोस् त।
हामीलाई चाहिँ हिँड्ने यो बाटो फुटपाथ हुन्छ नि, यस्तो हिँड्न सजिलो, उयो केटाकेटीहरू लिएर हिँड्न पनि सजिलो, राम्रो, गाडीहरू यताउता राम्रो भएको छ।
कतिपयले फेरि बालेन चाहिँ गरिब मारा हो भन्छन् नि।
होइन राम्रो, मलाई त त्यस्तो लाग्दैन, बालेन चाहिँ राम्रो लाग्छ होइन, उयो गरे पनि जे गरे पनि।
विकास गर्नु
होइन, मेयर साहबले साँच्चीकै रोक्नु भयो तपाईँहरूलाई? अलिकता पक्षघात गरेको हो? कतिपय ओडालाई चाहिँ ल सहकार्य गर्न सहज, कतिपयलाई चाहिँ भेट्न पनि गाह्रो। साँच्चीकै बालेन शाहको स्वभाव त्यस्तै हो त?
छैन, म वडाको प्रायः जस्तो सबै काम मै लिएर गइरहेको हुन्छु। जुन मेयर साहबसँग भेट्दाखेरि सहज तरिका, एकदमै सहज तरिकाले उहाँले के ल्याउनु भयो विकासको काम भने चाहिँ उहाँले अहिलेसम्म नाइ नस्ती भनेर कहिले गर्नु पनि भएको छैन। र म चाहिँ नि प्रायः जस्तो धेरै नै गइरहेको हुन्छु वडामा उसमा काम लिएर उहाँले अहिलेसम्म लगेको फाइल चाहिँ नि रोक्नु भएको छैन है, छैन।
रोक्नु भएको छैन। राम्रो। हजुरको घर चाहिँ कता नि?
मेरो सुदूरपश्चिम बाजुरा हो।
सुदूरपश्चिम बाजुरा। काठमाडौँ सहर कस्तो लाग्छ अहिले?
अहिले त पहिलाको भन्दा धेरै विकसित छ नि।
विकसित हो? के के फरक पाउनु भएको छ ठ्याक्कै भन्नुहोस् त।
छ नि,
अहिले त खोलामा डोजर चलिरहेछ होइन?
खोलामा धेरै फरक छ। अनि यता यो हेर्नु, यो सुन्धारातिर हेर्नु, बस्ने प्रतीक्षालयहरू कस्तो बनाइरह, त्यहाँनिर पनि राम्रै छ।
हो।
अनि यो पुलहरूमा हेर्नुहोस्, लाइटै लाइट छ।
देश प्रगति भएको छ काठमाडौँको, तर कतिपयले भन्छन् बालेनले केही गरेन भन्छन् नि।
होइन, त्यो बालेनले भन्दैन नि तिनीहरू त, त्यो खालि त्यसको खुट्टा काट्न खोजेको, जो राम्रो छ नि त्यसलाई चाहिँ पछाडि नै गरिदिएको।
भनेपछि खुट्टा तान्नेको कमी छैन बालेन शाहको। हजुर, हामी त अहिले काठमाडौँमा छौँ। काठमाडौँको काम चाहिँ कस्तो लाग्छ हजुरलाई?
अहिले धेरै राम्रो लागेको छ। पहिला अलिक फोहोर थियो पहिलोपटक आउँदा, अहिले आउँदा अलि धेरै परिवर्तन भयो जस्तो लाग्छ मलाई।
यहाँको चिन्नुहुन्छ मेयर उपमेयर तपाईँले?
मेयर त भयो, नाम त सुनेर बालन शाह हुनुहुन्छ,
बालेन है? कस्तो लाग्छ उहाँको काम?
उहाँको काम राम्रो लाग्छ।
राम्रो लाग्छ। अब काठमाडौँमै बस्नुहुन्छ हजुर पनि, के काम चाहिँ तपाईँलाई एकदम सुन्दर लाग्छ बालेन शाहले गरेको भन्नुहोस् त?
उहाँले गरेको सबै अब नराम्रा कामहरू उहाँहरूले राम्रो गराउँदै जानुभएको, सबै फैलाइदिनु भएको, नराम्रा कामका उयोहरू सबैलाई चेतना दिइरहनु भएको।
ठुल्ठुला नेताले गर्नु नसकेको काम बालेनले गरे भन्छन् नि, हो त्यति साँच्चीकै?
साँच्चै नै
साँच्चीकै हो है।
खालि त्यसको खुट्टा काट्न खोजेको, जो राम्रो छ नि त्यसलाई चाहिँ पछाडि नै गरिदिएको।
भनेपछि खुट्टा तान्नेको कमी छैन बालेन शाहको। अहिले यहाँ खोलामा डोजर हाल्दा नि के नाटक गरेको यो बालेनले फेरि स्टन्ट गर्दैछन् भनेर कतिपय अस्ति नेताहरू त्योहरूले नि वरिष्ठ वरिष्ठ भन्नेहरूले भने सुन्नुभयो नि।
हो, त्यो त भन्यो, नेताहरू त भनिहाल्छ नि, उसले राम्रो काम गरिरहेछ, उसको पछाडि त लागिरह नि
यस तपाईँहरूको जनताहरूको साथ छ।
छ नि।
के छ बालेनले चमत्कार गरेको भन्न मिल्छ त यो?
किन मिल्दैन भने मिलिहाल्छ। यस्तो फोहोर छ यता साइडतिर हेर्नुहोस्, अब यसलाई चाहिँ समतल गरेर पानी बग्ने भयो फोहोर चाहिँ। अब
है के छ सल्लाह सुझाव चाहिँ के छ हजुरलाई बालेन शाहलाई के भन्न चाहनुहुन्छ? टिमलाई नै भन्नु त, समग्र काठमाडौँ महानगरको।
काठमाडौँ महानगरपालिकालाई सबैलाई एकदम राम्रो, अहिले यहाँभन्दा पछि पनि त्यस्तै काम गर्दै गर।
कतिपयले यो खोलामा डोजर चलिराख्दाखेरि नि फेरि के नाटक गरे महानगरको टिमले भन्दैछन् नि यहाँ पछाडिबाट।
नाटक होइन नि सर यो अब यो चाहिँ यो फोहोरहरू त सफा गरेको त राम्रो हो नि। यो पानी राम्रो हुन्छ भोलि गएर ढल मिसाउनु भएन, मेन कुरो ढलहरू ठाउँ ठाउँमा ढल मिसाइरहेको छ होइन, ढल मिसाउनु भएन, पानी त एकदम राम्रो कन्सर्न हुँदैछ नि।
काठमाडौँ अहिले साँच्चीकै हामीले मिडियातिर जति चर्चा सुन्छौँ त्यस्तै वास्तविक काम गरेको छ मेयर बालेन शाह र उपमेयर सुनिता डङ्गोलको टिमले।
हजुर गरेको छ, राम्रो राम्रो काम गरेको छ, हामीले त्यही अनुसारले राम्रो काम गरेको छ। अहिलेभन्दा 8-10 वर्ष अगाडि हामीले यही बाटो गाडी चलाउँदाखेरि बाटो कस्तो थियो होइन, अहिले कस्तो भयो हेर्नु होइन, बालेन आएर राम्रो बनायो नि त यो।
युवाले चाह्यो भने देश परिवर्तन गर्छ भन्थ्यो, अहिले युवा नेतृत्व पाएको छ काठमाडौँ महानगरपालिकाले। उपमेयर पनि भर्खरको हुनुहुन्छ सुनिता डङ्गोल, मेयर पनि भर्खरकै हुनुहुन्छ। उहाँहरूको काम साँच्चीकै मनै परेको छ तपाईँलाई?
एकदम राम्रो लाग्छ। यस्तै चाहिँ नि उहाँहरूको काम काम देखेर सबै अरू ठाउँका अरू जिल्लाका नेताहरू पनि यही सिकुन् भन्ने मलाई आशा छ।
हजुरहरूको जिल्लातिरको नेताले कतिको काम गर्छ?
हाम्रो पनि अहिले पहिलाभन्दा त धेरै परिवर्तन छ।
पहिलाभन्दा धेरै परिवर्तन भनेपछि काठमाडौँमा मात्र नभएर 77वटा जिल्लामा भइरहेको छ काम है। के छ सल्लाह सुझाव दिदी हजुरको तर्फबाट काठमाडौँ महानगरको टिमलाई चाहिँ?
यो टिमले अझै पनि योभन्दा राम्रो राम्रो काम गर्दै जाओस्, फेरि पनि यस्ता युवा नेताहरू यो ठाउँमा आओस् भन्ने मेरो यसो चाहना।
शुभकामना त्यही दिनुहुन्छ।
साधारण मान्छे हो, कुनै पनि पार्टीको मान्छे होइन हामी।
जसले काम गर्छ त्यसलाई साथ दिने हो होइन?
हो, त्यसैलाई साथ दिने हामी। हजुर,
अहिले बालेनले गरिरहेछ, बालेनलाई साथ दिइराख्नु भएको छ।
बालेनले साथ दिइरहेको छ।
के काम चाहिँ एकदमै मनै छुने काम चाहिँ के गरेको जस्तो लाग्छ बालेन शाहले?
बालेनले राम्रो मनै छुने काम भनेको जनतालाई सबभन्दा चित्त बुझाएको काम भनेको यो बाटोहरू काठमाडौँमा जति पनि भिडभाड हुन्थ्यो यो बाटो राम्रो बनाइराखेको छ। अनि यो ढलहरू भरू यो बाटो के अरे खोलाहरूलाई सफा बनाइराखेको छ। जनतालाई चित्त बुझ्ने काम गरिरहेको छ त। अब कसै कसैलाई चित्त नबुझ्नु छ त।
ठुल्ठुला नेताहरूले गर्नु नसके काम बालेन शाहले गरे भन्छन् नि, के हो? साँच्चीकै हो?
साँच्चै हो यो 100% भन्छ मान्छे हो, त्यति राम्रो काम गरेको छ।
100% है? त्यति धेरै काम गर्दैछ बालेनले,
बालेनलाई अब 5 वर्ष टिकाउनु सक्यो भने काठमाडौँ हेरिरहँ जस्तो बनाउँछ।
हेरिरहँ जस्तो बनाउँछ।
हजुर, पोखरा जानु पर्दैन घुम्नलाई।
मैले भनिहालेँ नि, यो खोला फोहोर होइन, हामी आफैले फोहोर बनाएर हो। होइन, सबैले अब हिजो पनि यहाँ एउटा पोखरादेखि एउटा ट्याक्सी ड्राइभर आएर फ्यालेर गयो भन्ने कुरा भयो, यहाँ छेउमा छ। अनि यो जनचेतना आफूमा आउनु पऱ्यो क्या। म सम्पूर्ण महानुभावलाई के भन्छु भने पहिला हामी आफूमा जनचेतना आउनु पऱ्यो क्या, होइन? आफू पहिला राम्रो हुनु पऱ्यो, अरूलाई भन्दा नि आफूबाट सुरु गर्नु पऱ्यो क्या। मैले यो ठाउँमा फ्याल्नु हुँदैन भनेर मबाट आउनु पऱ्यो क्या, हामीबाट आउनु पऱ्यो क्या। त्यसरी यो जताभावी त्यो खोलालाई यत्रो एउटा एकसम्म सफा गर्ने एउटा सम्म फ्याल्ने भयो भने त त्यो त कहिले सम्भव हुन्छ र?